नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत छ। म आज नेपालीमा सम्मानपत्र लेख्ने सजिलो तरिका लिएर उपस्थित भएको छु। परीक्षामा समेत आउने भएको हुनाले नेपालीमा सम्मानपत्र लेख्ने तरिका जान्न आवश्यक रहेको छ। यसका लागि यहाँ केही खाकाहरू प्रस्तुत गरिएको छ। त्यस खाकामा यहाँहरूले भाका हाल्न सक्नुहुनेछ। परीक्षामा आउन सक्ने केही नमुना प्रश्नहरू। 1. साहित्य वा कला क्षेत्रमा योगदान पुर्याउनुहुने कुनै एक व्यक्तिलाई प्रदान गरिने सम्मानपत्रको नमुना तयार पार्नुहोस्। 2. नेपाली खेलकुद जगतमा विशेष योगदान पुर्याउनुहुने कुनै एक व्यक्तिलाई प्रदान गरिने सम्मानपत्रको नमुना तयार पार्नुहोस्। 3. तपाईको विद्यालयको भौतिक विकासमा योगदान पुर्याउनुहुने समाजसेवीलाई प्रदान गरिने सम्मानपत्रको नमुना तयार पार्नुहोस्। विद्यालयले दिने सम्मानपत्रको यहाँ ढाँचा प्रस्तुत गरिन्छ। सम्मानपत्र दिने विद्यालयको नाम, ठेगाना, सम्मानपत्र। डट डट जिल्ला, डट डट पालिका, वडा नम्बर डट डट निवासी तपाईँ श्री डट डट ज्यूले यस विद्यालयको भौतिक विकासमा पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्यका लागि हार्दिक शुभकामना। प्रधानाध्यापक, प्रमुख अतिथि, अध्यक्ष। मिति। अब हामी क्लब वा संस्थाको सम्मानपत्रको ढाँचा प्रस्तुत गर्दैछौँ। सम्मानपत्र दिने संस्थाको नाम, ठेगाना, सम्मानपत्र। डट डट जिल्ला, डट डट पालिका, वडा नम्बर डट डट निवासी तपाईँ श्री डट डट ज्यूले यस डट डटको डट डट क्षेत्रमा पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्यका लागि हार्दिक शुभकामना। सचिव, प्रमुख अतिथि, अध्यक्ष, मिति। कुनै साहित्यिक संस्थाको सम्मानपत्रको ढाँचा हेरौँ। डट डट साहित्य समाज काठमाडौँ सम्मानपत्र। डट डट जिल्ला, डट डट पालिका, वडा नम्बर डट डट निवासी तपाईँ श्री डट डट ज्यूले नेपालको साहित्य जगतमा अथक साधना गरी डट डट विधाबाट नेपाल र नेपालीका लागि दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दछौँ। यस पवित्र माटामा सिर्जनाका पाटा जोडेर अनवरत साधना गर्नुभएकामा हामी गौरवान्वित बनेका छौँ। तपाईँको यही अद्वितीय, अनुपम र अव्यक्त दीर्घ साधनाप्रति नतमस्तक हुँदै तपाईँलाई यो सम्मानपत्र प्रदान गर्दछौँ। तपाईँको उज्जवल भविष्यको लागि हार्दिक शुभकामना। सचिव, प्रमुख अतिथि, अध्यक्ष, मिति। त्यसरी नै यहाँ एउटा नमुना सम्मानपत्र प्रस्तुत गरिन्छ। गौरीशङ्कर बहुमुखी क्याम्पस, जरीकोट, दोलखा, 2038 सम्मानपत्र। गौरीशङ्कर बहुमुखी क्याम्पसको 31औं वार्षिक दिवस 2068 को अवसरमा यस क्याम्पसबाट शैक्षिक वर्ष 2066 मा स्नातक तह शिक्षाशास्त्र संकायतर्फ क्याम्पस प्रथम हुन सफल श्री दिनेश के. सी.लाई पूर्व अध्यक्ष आत्मा कृष्ण श्रेष्ठबाट स्थापित अध्यक्ष पुरस्कार सहित सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। कृष्णबहादुर बस्नेत क्याम्पस प्रमुख, प्रमुख अतिथि बसन्तराज कार्की, अध्यक्ष व्यवस्थापन समिति। यसरी नै खेलकुद क्षेत्रको एउटा सम्मानपत्रको नमुना प्रस्तुत गरिन्छ। बानियाटार युवा क्लब, टोखा 8, बानियाटार, काठमाडौँ सम्मानपत्र। काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वर निवासी तपाईँ श्री पारस खड्काज्यूले सम्पूर्ण नेपाली खेलाडीको प्रेरणाका स्रोत बनेर लामो समयदेखि नेपाली खेलकुद जगतमा सक्रियतापूर्वक भाग लिई नेपाली क्रिकेटलाई विश्वभर चिनाएर नेपाल र नेपालीको गौरव बढाउनु भएको छ। यहाँको गौरवमय खेल जीवनको उच्च मूल्याङ्कन गर्दै धन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्यको लागि हार्दिक शुभकामना। अध्यक्ष, प्रमुख अतिथि, मिति। यसरी आज हामीले केही सम्मानपत्रको ढाँचाहरू प्रस्तुत गर्यौँ। यो सामग्रीभित्र केही नमुना सम्मानपत्रका ढाँचाहरू पनि राखिएको छ। शुद्धाशुद्धिमा ख्याल गरेर यी नमुना सम्मानपत्र पनि प्रयोग गर्न सकिनेछ। जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।